सरकारले व्यवस्थापिका संसदमा संविधान कार्यान्वयन कार्ययोजना पेश गरेको भोलिपल्ट कार्ययोजना अनुसार काम अगाडि बढाएको छ। सरकारले कार्ययोजना अनुसार प्रदेश तहमा उच्च अदालत गठन गर्न तथा जिल्ला अदालतहरूको संविधानले थप गरेको अधिकार सुनिश्चित गर्ने भन्दै संसदमा न्याय प्रशासन विधेयक पेश गरेको छ। संसदको सोमबारको बैठकमा कानुन मन्त्री अग्निप्रसाद खरेलले विधेयक पेश गर्नुभयो।
संविधानले जिल्ला अदालतलाई अर्धन्यायिक निकायले गरेको निर्णय उप कानुन बमोजिम पुनरावेदन सुन्न पाउने अधिकार क्षेत्र समेत थप गरिदिएको छ। यस संवैधानिक व्यवस्था बमोजिम जिल्ला अदालतको स्थापना, अधिकार क्षेत्र तथा न्यायाधीशको व्यवस्थापन गर्ने, प्रत्येक प्रदेशमा उच्च अदालतको स्थापना गरी त्यस्ता अदालतको मुकाम, अधिकार क्षेत्र तथा न्यायाधीशको व्यवस्था गर्ने र सर्वोच्च अदालतको पुनरावेदन सुन्ने, मुद्दा पुनरावलोकन गर्ने तथा मुद्दा दोहोऱ्याइ हेर्ने समेतका अधिकारको विषयमा कानुनी व्यवस्था गरी न्याय प्रशासन सम्बन्धी संवैधानिक व्यवस्थालाई कार्यान्वयन गर्न हालको न्याय परिषद ऐन 2048 खारेज गरी न्याय प्रशासन सम्बन्धी सङ्घीय ऐन निर्माण गर्न आवश्यक भएकोले यो विधेयक सदन समक्ष प्रस्तुत गर्ने अनुमति माग्ने प्रस्ताव प्रस्तुत गर्दछु।
संविधानमा एक वर्षभित्र उच्च अदालत गठन गरिसक्ने व्यवस्था छ। सरकारको संविधान कार्यान्वयन कार्ययोजनामा पनि भदौ मसान्तसम्म उच्च अदालत गठन गरिसक्ने उल्लेख गरिएको छ। सोमबारको बैठकमा महिला, बालबालिका, ज्येष्ठ नागरिक र समाज कल्याण समितिले खुल्ला विश्वविद्यालय विधेयक सम्बन्धी प्रतिवेदन पेश गरेको छ। समितिकी सभापति रन्जु कुमारी झाले प्रतिवेदन पेश गर्नुभएको हो।